फुटबल मैदान कि युद्ध मैदान? इंग्ल्यान्डलाई हराएपछि अर्जेन्टिनी खेलाडीले मैदानमै देखाए प्रतिबन्धित ब्यानर। फिफाले चाल्न सक्छ यस्तो कदम। म्याराडोनाको ह्यान्ड अफ गड पछि विश्वकपमा अर्को ठुलो धमाका। किन कहिल्यै शान्त हुन्न अर्जेन्टिना र इंग्ल्यान्डको खेल? 44 वर्ष पुरानो युद्धको घाउ जसले रङ्गशालालाई नै युद्धभूमि बनाउँछ। विश्वकपको रोमाञ्चक र उच्च भोल्टेजको सेमिफाइनल खेलमा इंग्ल्यान्ड विरुद्ध 2-1 को ऐतिहासिक जित निकाल्दै डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना फाइनलमा प्रवेश गरेको छ। एटलान्टाको मर्सिडिज बेन्च स्टेडियममा भएको खेलमा एन्जो फर्नान्डेज र लाउटारो मार्टिनेजले खेलको अन्तिम समयमा उत्कृष्ट गोल गर्दै थोमस टुचेलको टोली इंग्ल्यान्डको यात्रा समाप्त पारेका थिए। तर खेल सकिए लगत्तै अर्जेन्टिनाका खेलाडीहरू लिसान्द्रो मार्टिनेज र जियोभानी लो सेल्सोले मैदानमै लास मालभिनास सन अर्जेन्टिनास अर्थात् फकल्यान्ड टापु अर्जेन्टिनाको हो लेखिएको राजनीतिक ब्यानर हातमा लिएर हाँस्दै दर्शकतिर हल्लाएर खुसियाली मनाएपछि खेलकुदको मैदान एकाएक राजनीतिक रणभूमिमा परिणत भयो। यो प्रतिबन्धित ब्यानर प्रदर्शनका कारण अर्जेन्टिनाले फिफाको कडा अनुशासित कारबाही र जरिवाना भोग्नुपर्ने सम्भावना बढेको छ। फिफाको स्टेडियम कोड अफ कन्डक्टले रङ्गशालाभित्र कुनै पनि प्रकारको राजनीतिक आपत्तिजनक वा भेदभावपूर्ण ब्यानर, झन्डा वा पर्चा प्रदर्शन गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। यो घटनाले फिफाको आचार संहिताको ठाडो उल्लङ्घन गरेको छ, जसले गर्दा आइतबार स्पेनसँग हुने फाइनल खेलको पूर्व सन्ध्यामा अर्जेन्टिनी टोलीमाथि प्रतिबन्धको खतरा मडारिएको छ। अर्जेन्टिना र इंग्ल्यान्ड बीचको खेल कहिले पनि केवल एउटा फुटबल म्याच मात्र हुन सक्दैन। यो पुस्तौँदेखि बलिरहेको कडा प्रतिद्वन्द्विताको नयाँ अध्याय मात्र हो। दक्षिण एटलान्टिक महासागरमा अर्जेन्टिनाको तटबाट 300 माइल टाढा अवस्थित फकल्यान्ड टापु, जसलाई स्पेनिसमा मालभिनास भनिन्छ, सन् 1833 देखि बेलायती वैदेशिक क्षेत्रका रूपमा रहँदै आएको छ। त्यहाँका बासिन्दाहरू बेलायती नागरिककै रूपमा रहने पक्षमा भए पनि अर्जेन्टिनाले सन् 1816मा स्पेनबाट स्वतन्त्रता पाउँदा यो टापु आफ्नो हकमा आएको र सन् 1833मा बेलायतले अवैध रूपमा कब्जा गरेको दावी गर्दै आएको छ। यही तनावका बीच सन् 1982मा अर्जेन्टिनाको तत्कालीन सैन्य तानाशाही सरकारले टापुमाथि नियन्त्रण जमाउन आक्रमण गरेपछि 74 दिन लामो भीषण युद्ध भयो, जसमा 649 अर्जेन्टिनी सैनिक, 255 बेलायती सैनिक र टापुका 3 नागरिक गरी जम्मा 907 जनाले ज्यान गुमाएका थिए। खेल मैदान कि युद्ध मैदान, आखिर किन हुन्न यी दुई टोलीको खेल सामान्य? अन्तत यो खेल किन सधैँ शान्त मैदान नभएर एउटा युद्ध मैदान जस्तो बन्छ त? यसको मुख्य कारण फुटबलको 90 मिनटभित्र अर्जेन्टिनी खेलाडी र समर्थकहरूले आफ्नो राष्ट्रिय स्वाभिमान, संवेग र 44 वर्ष पुरानो युद्धको अधुरो बदला खोज्नु हो। बेलायतका लागि फकल्यान्ड 8000 माइल टाढा रहेको एउटा दुर्गम उपनिवेश मात्र हो र उसका लागि यो खेल एउटा बलियो प्रतिद्वन्द्वी विरुद्धको सामान्य म्याच हो। तर अर्जेन्टिनाका लागि यो म्याच राष्ट्रिय पहिचानको लडाइँ हो। युद्धमा बेहोरेको लज्जास्पद पराजयको घाउ र सैनिकहरूको बलिदान अर्जेन्टिनी समाजको नसा नसामा बगेको छ। जब यी दुई टोली मैदानमा उत्रिन्छन् तब रङ्गशालाभित्र एउटा यस्तो मनोवैज्ञानिक र आक्रामक माहौल सिर्जना हुन्छ, जहाँ फुटबल बल होइन बारुद जस्तो प्रतीत हुन्छ। अर्जेन्टिनी फ्यानहरूले रङ्गशालामा गाउने गीत जसले उफ्रिँदैन त्यो इङ्ग्लिस हो वा ड्रेसिङ रुममा खेलाडीहरूले गाएको फकल्यान्डका लागि डिएगोका लागि भन्ने बोलले खेलाडीहरूमा खेल जित्नै पर्ने एक प्रकारको उन्माद पैदा गर्छ। खेल मैदानमा देखिने यो उग्र रूप वास्तवमा फुटबलको प्रतिस्पर्धा मात्र होइन, इतिहासको पानामा लागेको चोटलाई खेलकुद मार्फत सच्याउने अर्जेन्टिनीहरूको एक सामूहिक प्रयास हो, जसले गर्दा मैदानमा सधैँ एक भीषण भोल्टेज र तनाव पैदा हुने गर्छ। म्याराडोनाको ह्यान्ड अफ गडदेखि बेक्यामको बदलाको इतिहास। अर्जेन्टिना र इङ्ल्यान्डको फुटबल प्रतिद्वन्द्विताको इतिहास पनि निकै रोचक र उतार चढावले भरिएको छ। 25 वर्षभन्दा कम उमेरका युवा पुस्ताका लागि आफ्नो जीवनकालमा यो पहिलो पटक हो जहाँ अर्जेन्टिना र इंग्ल्यान्ड कुनै ठुलो र निर्णायक खेलमा भिडेका हुन्। यसअघि सन् 2005मा भएको मैत्रीपूर्ण खेलपछि यी दुई टोली पहिलो पटक कुनै ठुलो मञ्चमा आम्ने सामने भएका हुन्। फकल्यान्ड युद्ध भएको ठिक 4 वर्षपछि क्वार्टर फाइनलमा डिएगो म्याराडोनाले ऐतिहासिक 2 गोल गर्दै इङ्ल्यान्डलाई प्रतियोगिताबाट बाहिर पठाएका थिए, जसमा एउटा गोललाई ह्यान्ड अफ गड अर्थात् ईश्वरको हात भनी चिनिन्छ भने अर्को गोललाई शताब्दीकै उत्कृष्ट गोल मानिन्छ। यो खेल अर्जेन्टिनाका लागि खेल मात्र थिएन, युद्धको बदला जस्तै थियो। सन् 1998को विश्वकपमा राउन्ड अफ 16मा माइकल ओवेनले उत्कृष्ट गोल गरे पनि डेभिड बेकह्यामले रातो कार्ड पाएपछि इंग्ल्यान्ड पेनाल्टी सुटआउटमा अर्जेन्टिनासँग पराजित भएको थियो भने सन् 2002को विश्वकपमा डेभिड बेकह्यामले पेनाल्टी मार्फत गोल गर्दै अर्जेन्टिना विरुद्ध ऐतिहासिक बदला लिएका थिए, जुन यी दुई देशबीचको अन्तिम प्रतिस्पर्धात्मक खेल थियो। खेल अघिको तिक्त वाकयुद्ध र फिफाको रेफ्री सङ्कट। यो फुटबल भिडन्त सुरु हुनु अघि नै दुवै देशका उच्च राजनीतिक तहमा चरम वाकयुद्ध, वार अफ वर्ड्स छेडिएको थियो।
अर्जेन्टिनाका विदेश मन्त्री पाब्लो क्विनोरले फकल्यान्ड टापुको जनसङ्ख्यालाई बेलायतद्वारा कृत्रिम रूपमा स्थापित गरिएको आर्टिफिसियल इम्प्लान्टेन्ट भन्दै कडा प्रहार गरेका थिए। यसको काउन्टर गर्दै बेलायत सरकारले फकल्यान्डका बासिन्दाहरू ब्रिटिस नागरिक भएको र उनीहरूलाई आफ्नो भविष्य आफै निर्धारण गर्ने पूर्ण अधिकार रहेको भन्दै कडा जवाफ फर्काएको थियो। वाकयुद्ध यतिमै रोकिएन। अर्जेन्टिनाकी उपराष्ट्रपतिले सामाजिक सञ्जालमा बेलायतीहरूलाई आक्रमणकारी र भूमि मिच्ने समुद्री डाकुको संज्ञा दिएपछि कूटनीतिक तनावले उग्र रूप लियो। यही राजनीतिक तनाव खेल मैदानमा नपोखियोस् भन्नका लागि फिफाले लामो समयदेखि एउटा अघोषित फकल्यान्ड नियम लागू गर्दै आएको छ। यस नियमअनुसार कुनै पनि अङ्ग्रेजी अर्थात् बेलायती रेफ्रीले अर्जेन्टिनाको खेल खेलाउन पाउँदैन र अर्जेन्टिनाको खेलको नतिजाले प्रत्यक्ष असर पार्ने अर्को खेलमा पनि उनीहरूलाई नियुक्त गरिँदैन। यही नियमका कारण इङ्ल्यान्डका प्रख्यात रेफ्रीहरू माइकल ओलिभर वा एन्थोनी टेलरले यसपटकको फाइनल खेल खेलाउन पाउने छैनन्। युरोपेली फुटबल महासङ्घ युइएफए को नियम राजनीतिक मुद्दामा निकै कडा छ। युरो 2024 को फाइनलमा इङ्ल्यान्डलाई हराएपछि स्पेनका कप्तान अल्भारो मोराटा र रोड्रीले जिब्राल्टर स्पेनको हो भन्दै गीत गाउँदा उनीहरूलाई तुरुन्तै एक खेलको प्रतिबन्ध लगाइएको थियो। फिफाले विगतमा सन् 2014मा स्लोभेनिया विरुद्धको खेलमा यस्तै ब्यानर देखाउँदा अर्जेन्टिनी फुटबल सङ्घलाई 20,000 पाउन्ड जरिवाना मात्र गरेर छोडेकोले यसपटक मैदानमै खेलाडीले ब्यानर बोकेको घटनामा कस्तो निर्णय लिन्छ भन्नेमा खेल जगतको ध्यान केन्द्रित छ। निष्कर्षमा विश्वकपको फाइनलको टिकट दाउमा रहेको यो म्याच दुवै टोलीका लागि प्रतिष्ठाको लडाइँ थियो। मैदान बाहिर राजनेताहरू बीचको तीखो वाकयुद्ध र मैदानभित्र रेफ्री एन्थोनी टेलरलाई प्रतिबन्ध गर्ने फिफाको कूटनीतिक प्रयासका बावजुद खेलाडीहरू आफैले राजनीतिक ब्यानर प्रदर्शन गरेर नयाँ विवाद निम्त्याएका छन्। विगतका तिता इतिहास, गुमेका सैनिकहरूको सम्झना, म्याराडोनाको विरासत र लियोनल मेस्सीको खेल जीवनको अन्तिम सुनौलो सपनाले यो खेललाई इतिहासकै सबैभन्दा रोमाञ्चक र उच्च भोल्टेजको भिडन्त बनाएको छ, जसको पराकम्प अब फिफाको अनुशासन कमिटीमा सुनिनेछ।